आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ, नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईँको जोगाएको छ। सर्वोच्चको फैसलालाई तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ। शक्ति केन्द्र लागेको थियो, शक्ति केन्द्रको विरुद्धमा पनि सर्वोच्च अदालत झुकेन। सर्वोच्चका न्यायाधीशहरूले तपाईँको चाहिँ एकदमसँग चाहिँ एउटा न्याय गर्नुभएको छ। यो देश बचेको छ। अब रवि लामिछानेको जित भएको छ, किनभने उहाँले अब नेपाली नागरिकता पाउँदै हुनुहुन्छ। यो संविधानको जित हो, नागरिकता ऐन र नियमावलीको जित हो, यो नेपाली जनताको जित हो। यहाँ चाहिँ यो कुनै व्यक्तिको जित र हार भन्ने रहेन। रवि लामिछानेले रुपैयाँ खाँदैन हो, रवि लामिछानेले हजार खाँदैन, रवि लामिछानेले लाख खाँदैन, तर रवि लामिछाने भिआइपी ठग हो। उसले करोड खान्छ, करोड खान्छ उसले। भिआइपी ठग हो त्यो मान्छे। रवि लामिछानेले करोड खान्छ, अरब खान्छ, यो कुरा खाँदैन उसले, त्यो उसले खाँदैन।
त्योभन्दा तल चाहिँ जाँदैन।
रवि लामिछानेलाई नराम्रो तरिकाले फसाउने हाम्रो युबराज_पौडेल, जसले रवि लामिछानेको बारेमा नराम्रो नराम्रो कुराहरू भनिरहनु भएको छ, सबै दर्शकहरूले सुनिरहनु भएको होला। अहिले जुन हाम्रो रवि लामिछाने संसद पदबाट जुन खारिज गरिदिएको छ, उहाँकै कारणले गर्दाखेरि खारिज भएको छ। उहाँलाई के कमेन्ट गर्न चाहनुहुन्छ तपाईँले? राम्रो कमेन्ट गर्न चाहनुहुन्छ कि नराम्रो कमेन्ट गर्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।